दर्शकबिन, यति बेला ललिता निवास प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अग्नि परीक्षा सुरु भएको छ। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा अनुसन्धान जारी नै छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व उपप्रधानमन्त्रीदेखि पूर्व गृहमन्त्री तथा पूर्व गृह सचिवहरू सहित थुनामा छन्। यो प्रधानमन्त्री प्रचण्डको निकै ठूलो कदम हो। तर यो प्रकरण नसकिँदै सरकारले 1.5 वर्ष अघिको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणको फाइल पुनः खोलेपछि प्रधानमन्त्री प्रचण्डको यति बेला अग्नि परीक्षा सुरु भएको छ। यो प्रकरणमा सीआईबीले भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित केहीलाई पक्राउ गरी अनुसन्धान थालेको छ। आइतबार थप 3 जना पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्रीहरू समेत जोडिएको सरकारी जग्गा हडप्ने यो प्रकरण यसरी अगाडि बढ्दैछ, आम चासोको विषय बनिरहेको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, समाजवादी पार्टीका नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र एमाले नेता विष्णु पौडेल सहित झन्डै 400 जना मुछिएका छन्। यही मुद्दामा नेपाली काङ्ग्रेसका नेता विजय कुमार गक्षीदार सहित पूर्व मन्त्रीहरू डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी समेत छानबिनमा रहेका छन्। ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा गराइरहेको प्रकरणमा 1.5 वर्ष अघि अनुसन्धान सुरु भई रोकिएको थियो। आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित हुनुभन्दा एक दिन अघि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार साई सहित 7 जनालाई पक्राउ गरेको थियो। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीले बजेटको विरोध गरिरहँदा यो प्रकरणले माधव नेपाललाई झस्काएको छ। बजेट पारित हुनै नदिने बताइरहेका समाजवादी पार्टीका सांसदहरू बजेटका पक्षमा एकमत भएका हुन्। तर यसबारेमा नेता नेपालले केही अभिव्यक्ति दिएका छैनन्। 2069 सालमा पशुपति टिकिन्सा गुठीको नाममा 3 रोपनी 12 आना सरकारी जग्गा लगेर हिनामिना भएको थियो। तत्कालीन भट्टराई नेतृत्वको सरकारले त्यतिबेला मन्त्रीपरिषदको सामाजिक समितिमा फाइल पठाई समितिको निर्णयलाई सदर गरिदिएको थियो। तर यो मुद्दामा मुछिएका डाक्टर बाबुराम भट्टराईले भने आफ्नो कुनै संलग्नता नभएको भनी सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै स्पष्टीकरण नै दिएका छन्। अख्तियारको टोलीलाई यस बारेमा आफूले बयान दिइसकेको भन्दै डाक्टर बाबुराम भट्टराईले कुनै पनि ढङ्गले यो प्रकरणमा आफ्नो र आफू निकट कुनै पनि व्यक्तिको स्वार्थ र कोही भ्रष्टाचारी नभएको उनले स्पष्टीकरण दिएका छन्। यो प्रकरणमा सीआईबीले अनुसन्धान जारी नै राखेको छ। अनुसन्धानको क्रममा अहिलेसम्म कर्मचारी र बिचौलियाले 22 रोपनी 10 आना जग्गा नै घुस लिएको भेटिएको छ। सीआईबीले व्यवसायिक गुरुङ, पूर्व निर्वाचन आयुक्त शाह, मालपोतका कर्मचारी द्वय धर्मप्रसाद गौतम तथा गोपाल कार्कीलाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। दर्शक महानुभावहरू, अन्ततः नक्कली कागजात बनाएर मन्त्री परिषदले नै यस्तो ठुलो खेल खेलेको कतिपयले आरोप समेत लगाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहकै अफिसरहरू पक्राउ परेका छन्। महानगरले ललिता निवास नियन्त्रणमा समेत लिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, आइतबार ललिता निवासको जमिन हिनामिना गर्न कृत्य गर्ने थप 3 जना आरोपीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाबुराज महर्जन, घनकुमार कार्की र शिवराज भट्टराई रहेका छन्। महर्जनले नक्कली मही बनेर जग्गा हत्याएका थिए। घनकुमार कार्की 67 सालमा नापी कार्यालयका कर्मचारी थिए। त्यस्तै शिवजी भट्टराई चाहिँ काठमाडौँ महानगरकै अधिकृत हुन् भने उनी 60 सालमा काठमाडौँ 4 का वडा सचिव रहेका थिए। दर्शक महानुभावहरू, यसैबीच त्यही सिफारिसका आधारमा 14 रोपनी जमिन नक्कली मही बाबुराज महर्जन सहित अन्य 4 जनाको नाममा गरिएको बुझिएको छ। दर्शकबिन, प्रहरीले गत मंगलबार पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ लगायतका शीर्ष कर्मचारी तथा धनाढ्यहरूलाई पक्राउ गरेको छ। बालेनकै अफिसर यति बेला पक्राउ परेपछि दर्शक महानुभावहरू, अब के होला त्यो भने चासोको साथ हेरिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश बनाउने एजेन्डा लिएर कोही आए हामी छोड्न तयार छौँ भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा गाली गलोज गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्ति देखा परेको भन्दै उनले यस्तो बताएका हुन्।
दर्शकबिन, यता भने काठमाडौँ महानगरपालिकाले ललिता निवासभित्रका अस्थायी संरचना हटाउन अल्टिमेटम दिएको छ। ललिता निवासभित्र भएका सबै अस्थायी संरचना हटाउन काठमाडौँ महानगरपालिकाले 24 घण्टे मौखिक अल्टिमेटम दिएको मेयर बालेन्द्र शाहका प्रेस सहजकर्ता सुरज बजगाईले जानकारी दिएका छन्। हिजो महानगर प्रहरीको टोली त्यहाँ गएको थियो भने त्यहाँ भएका सबै अस्थायी संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएको छ। उनले भने आइतबार दिउँसो ललिता निवासको जग्गामा घेरबार गर्न महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको टोली पुगेको थियो। सार्वजनिक जग्गा संरक्षण गर्न घोरबार लगाउन लागि महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाको टोलीले अहिले घेरबारको काम गरेर सिद्धाएको बताइएको छ। केही दिन अघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणमा 4 जनालाई पक्राउ गरेको हो। दर्शक महानुभावहरू, अन्तत ललिता निवास जग्गा प्रकरणमा काठमाडौँका मेयर बालेन्द्र शाहले पनि हात राखेपछि यति बेला भ्रष्टाचारीहरूको भागाभाग भएको छ। दर्शकबिन, यसैबीच यता केही स्वार्थीहरू पार्टी प्रवेशका लागि चिहाउँदैछन्। बेइमानीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला नभएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेइमानीहरूलाई पार्टीमा राख्न नसक्ने बताएका छन्। आइतबार गोकर्णेश्वर नगर भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पार्टी प्रवेश गर्नेहरू धेरै भए पनि आफूले अबिर फुलमाला लगाएर प्रवेश नगराएको उनले बताएका छन्। केही स्वार्थीहरू पार्टी प्रवेशका लागि चिहाउँदैछन्। चिहाउँदै गरेको भन्दै उनले इमान नभएकाहरूलाई पार्टीमा स्थान नरहेको स्पष्टी दिएका छन्। स्वार्थका लागि पार्टी प्रवेश गर्न लागेकाहरूलाई पार्टीले नियालिरहेको रवि लामिछानेको भनाइरहेको छ। हाम्रो पार्टीमा निरन्तर विभिन्न पार्टीबाट प्रवेश गर्ने क्रम चलिरहेको छ। उनले भने हामीले लाइन लगाएर टीका लगाउँदै प्रवेश नगराएको मात्रै हो, त्यो गरेको भए झनै धेरै देखिन्थ्यो। पार्टी अर्काको कब्जामा मात्रै पर्ने थियो। हिजोको माओवादी काङ्ग्रेस एमाले जस्तो हुने भयो भनेर चिन्ता नलिन पनि उनले कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। उनले भने केही स्वार्थ भएका साथीहरू चिहाउँदै हुनुहुन्छ, त्यो नदेखेको होइन, पार्टीले देखेको छ, तर चिन्ता गर्नु पर्दैन। यो पार्टीमा सहभागी हुन सबैलाई ढोका खुल्ला छ, तर इमान बोकेर आउने साथीहरूलाई मात्रै खुल्ला हो। बेइमानी छातीमा बोकेर आउनेहरूका लागि यो ढोका खुल्ला छैन भन्दै रवि लामिछानेले खुल्ला चुनौती समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा नयाँ सरकार गठनको ढोका खुलेको छ। प्रदेश प्रमुख परशुराम खपाङ्गुले नयाँ सरकार गठनको लागि आह्वान गरेका छन्। उनले संविधानको धारा 168(2 अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थनमा मिलिजुली सरकार गठनको लागि आह्वान गरेका हुन्। शुक्रबार नेकपा एमाले नेता हिक्मत कुमार कार्की प्रदेशसभाबाट विश्वासको मत नपाएपछि पदमुक्त भए। दर्शकबिन, 93 सदस्यीय प्रदेशसभामा नेकपा एमालेका 40, नेपाली काङ्ग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, राप्रपाका 6, एकीकृत समाजवादी पार्टीका 4 र जनता समाजवादी पार्टीको एक मात्र सिट रहेको छ। प्रदेश प्रमुखको आह्वान अनुसार अब दलहरूले 21 असारसम्म प्रदेशसभाका बहुमत सदस्यको समर्थनमा मुख्यमन्त्री प्रस्ताव गर्नुपर्ने बताइएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन र नेकपा एमाले राप्रपा गठबन्धन दुवै बराबरी सिट सङ्ख्या भएपछि मुख्यमन्त्री हिक्मत कार्कीले बहुमत जुटाउन नसकेका हुन्। उनको सरकार ढलेपछि काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापा नयाँ सरकारको नेतृत्वका लागि कसिएका छन्। नयाँ सरकारका लागि आफ्नो दललाई समर्थन गर्न नेपाली काङ्ग्रेसले राप्रपालाई आग्रह गरेको छ। काङ्ग्रेसले राप्रपाको समर्थन नपाएमा कोशी प्रदेशमा मध्यावधि निर्वाचन गर्नुपर्ने अवस्था रहेको देखिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कोशी प्रदेशको नामाङ्करणबाट पछाडि नहट्ने बताएका छन्। संघीय सांसद भवनमा हिजो पत्रकारहरूसँग कुराकानी गर्दै केपी शर्मा ओलीले प्रदेशको नामाङ्करण 2/3ले पास गरेकाले अरू दल भागे पनि आफ्नो दल नभाग्ने बताएका छन्।